उपस्थित हामी सम्पूर्ण पत्रकार मित्रहरू, यस कलेजका प्राचार्य sir, CEO sir, board of director सरहरू, कर्मचारी लगायत सम्पूर्ण विद्यार्थीहरूमा म यो कलेजको निमन्त्रणालाई स्वीकार गरेर आज यहाँहरू यहाँसम्म आइदिनु भएको छ। त्यसको लागि म कलेजको सञ्चालक समितिको अध्यक्षको तर्फबाट यहाँ सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले सरले भनिसक्नुभयो कि 2070 सालमा पूर्वी चितवनमा एउटा चाहिँ म्यानेजमेन्टको ब्याचलर्स डिग्री कलेज सञ्चालन गर्नको लागि हामीले यो रत्नगर कलेज सञ्चालन गर्नको लागि त्रिवीसँग सम्बन्ध लिनको लागि पहल गऱ्यौँ र त्यस अनुरूप 2070 साल कार्तिक 12 गते हामीले त्रिभुवन विश्वविद्यालयबाट बिबिएस कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति प्राप्त गऱ्यौँ। त्यसपछिका वर्षहरू हामीले कक्षा 12 पास गरेका विद्यार्थीहरू जो व्यवसाय के अरे म्यानेजमेन्ट पढ्नको लागि आफ्नो फिल्ड छान्नुहुन्छ, उहाँहरूलाई अङ्ग्रेजी मिडियममा, त्यति बेलासम्म पूर्वी चितवनमा अङ्ग्रेजी मिडियमको ब्याचलर कलेजहरू थिएन र यताकता पब्लिक कलेजहरूले दुईवटा, चारवटा, पाँचवटा थोरै विद्यार्थीहरू जम्मा गरेर अङ्ग्रेजी मिडियम पनि सँगै लानुपर्छ भन्ने मनसायबाट उहाँले चाहिँ विद्यार्थीहरूलाई चाहिँ क्लास चलाउनुहुन्थ्यो। हामी चाहिँ एउटा विशुद्ध अङ्ग्रेजी मिडियमको ब्याचलर कलेज र पूर्वी चितवनमा भोलि चाहिँ एउटा यहाँका व्यवसायहरू, यहाँका चाहिँ औद्योगिक प्रतिष्ठानहरूलाई चाहिने मेन पावरहरू उत्पादन गर्ने उद्देश्यले हामीले यो 70 सालमा सुरु गरेको यो कलेज विगत वर्षहरूमा, सुरुका वर्षहरूमा हामीले वैदेशिक अध्ययनको लागि विद्यार्थीहरूको जाने सङ्ख्या कम हुँदा यसै कलेजमा हामीले झन्डै झन्डै 100 विद्यार्थीसम्म पनि इनरोलमेन्ट गरेर हामीले पढायौँ। तर पछिल्ला वर्षहरूमा यो वैदेशिक रोजगार तथा वैदेशिक अध्ययनको लागि विद्यार्थीहरू बाहिर जाने ट्रेन्ड बढेपछि हाम्रो सङ्ख्या चाहिँ केही सङ्ख्या अलिकति खुम्च्यो। तैपनि हामीले एउटा संस्था जन्मिसकेपछि संस्था बचाउनुपर्छ, संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य साथ हामी झन्डै झन्डै 12-13 वर्षको समयमा हामी यहाँ आइपुग्यौँ र हामीले के सोच्यौँ भने अब हामी अलिकति कलेजलाई मोडिफाइड गर्नुपर्छ भनेर यो वर्ष हामीले अलिकति विशेष रूपमा कलेजलाई चाहिँ एउटा चाहिँ इनोभेट गर्दै अब नयाँ सिस्टमबाट चलाउने र कमाउँदै पढ्दै गर्ने एउटा सोचको साथ विद्यार्थीहरूलाई सरले भने जस्तो पाँचवटा विषय मात्रै नपढाउने कि नपढाएर अब थप उनीहरूले के के चाहिँ चिज चाहन्छन्, स्किल डेभलपमेन्टका कुराहरू पनि सिकाउने, ताकि हाम्रो विद्यार्थीले भोलि किताबी ज्ञानको सँगसँगै बाहिरी ज्ञानहरू प्राप्त गरोस् र सहिलेसँग मार्केटमा त्यो बिक्री हुन सकोस् भन्ने उद्देश्यले हामीले अहिले चाहिँ नयाँ सोच ढङ्गबाट काम गरेका छौँ। र हामीले अहिले भनेका छौँ मिसन 100, यो वर्ष हामी कम्ती पनि 100 विद्यार्थीहरू भर्ना गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ र हामी त्यसको लागि हामीले थुप्रै एक्सर्साइजहरू पनि गरेका छौँ। हाम्रो पुराना विद्यार्थीहरूलाई पनि हामीले कलेजको तर्फबाट भेटघाट गर्ने कामहरू अभिभावकसँग पनि धेरै चरणमा हामीले भेटघाट गरेका छौँ र हामीले भोलि एउटा कलेजको पूर्व विद्यार्थीहरूसँग पनि सहकार्य गर्दै भोलि यहाँको चाहिँ अहिले भइरहेका विद्यार्थी, पूर्व विद्यार्थी, अभिभावक लगायत यहाँका चाहिँ व्यवसाय प्रतिष्ठित व्यक्तिहरूसँग, विज्ञहरूसँग बसेर भोलि एउटा सेमिनारको कार्यक्रम पनि आयोजना गर्दैछौँ। विद्यार्थी अभिभावकका गुनासाहरू पनि केही छन् हामीप्रति भने त्यो पनि सुनौँ र हाम्रा कुराहरू पनि राखौँ भनेर हामीले भोलि एउटा सानो कार्यक्रम पनि आयोजना गरेका छौँ। म पत्रकार मित्रहरूलाई विशेष के अनुरोध गर्छु भने रत्नगर कलेज वास्तवमा हामी एउटा विशुद्ध नाफा कमाउने उद्देश्यको लागि खोलेको संस्था यो होइन। हुन त फेरि तपाईँहरूले भन्नुभयो होला यो प्राइभेट कलेज छ, नाफा त यसले कमाइहाल्छ। हाम्रो उद्देश्य भनेको अहिले पनि हामी हेर्छौँ सप्तगण के अरे हाम्रो नेरा घेराको पब्लिक कलेजको फी स्ट्रक्चरमा हामीले चाहिँ विद्यार्थीहरूलाई पढाएको छौँ होइन। यही ब्याचलर बिबिएसको पढाइमा काठमाडौँतिर हामी हेऱ्यौँ भने महिनाको 5000सम्म फी लिएर पनि विद्यार्थी पढेको छ। तर हामीले हाम्रै नजिकको पब्लिक क्याम्पसले जति वार्षिक शुल्क लिन्छ त्यही वार्षिक शुल्कको नेरा घेरामा हामीले विद्यार्थीहरूलाई पढाएको छौँ। र हामी के एउटा गर्व के अरे घमण्डका साथ भन्न सक्छौँ भने चितवनमा शिक्षा क्षेत्रमा र विशेष गरी म्यानेजमेन्टको क्षेत्रमा धेरै वर्ष लामो अध्ययन अध्यापनमा चाहिँ अनुभव भएको एउटा चाहिँ स्ट्रङ टिमबाट चाहिँ यो रत्नगर कलेज हाँकेको छ।
यहाँ हामी बसेका छौँ। हामी सबै साथीहरू कलेज लाइफमा पढाएको लगभग 30 वर्ष, 30 अराउन्ड वर्ष हामीले, 30 इयर्स अराउन्ड हामीले पढाइसकेका छौँ। हामीले यो संस्था बाहेक सप्तगण्डकी कलेजमा पनि हामीले धेरै वर्ष काम गऱ्यौँ है। हामीले अरू थुप्रै कलेजहरूमा पनि पढाएको हामीसँग अनुभव छ। र म यहाँहरूलाई के अनुरोध गर्छु भने एउटा स्ट्रङ टिमसहित आफूलाई अझै इनोभेट गर्दै, आफूलाई परिवर्तन गर्दै रत्ननगर कलेज अबका वर्षहरूमा झनै अगाडि बढ्छ। यो सन्देश चाहिँ यहाँहरूले सबै अभिभावक विद्यार्थी माझहरू पुर्याइनुहुन्छ भन्ने आशासहित म मेरो सानो मन्तव्य अन्त गर्दछु। धन्यवाद।
Great TV